Guys, welcome back to my channel. Sorry, welcome to my first vlog. त्यो आवर स्क्वाडमा क्या भिडियो बनाउने बानी भएर त्यो welcome back भन्दो रहेछु। तर मैले यो च्यानलमा अगाडि पनि भिडियो बनाएर हालिसकेको थिएँ, तर मैले डिलिट गरेको थिएँ। र आज आफ्टर अ लङ टाइम मैले फेरि भ्लग गर्दैछु। तर आज गर्छु जस्तो चाहिँ सोचेको थिइनँ है मैले। आज चाहिँ म एउटा हाम्रो खास कुरो चाहिँ के भन्दा हाम्रो चाहिँ आज बाजेको काम हो क्या। अनि हाम्रो काम चाहिँ लिम्बूहरूको चाहिँ ठुलो यो भोज चाहिँ त्यो क्याप्चर, त्यो मोमेन्ट क्याप्चर गर्नु मन लागेको थियो, त्यो पलहरू मतलब पछि हेर्नलाई हुन्छ नि, बाजेको काममा हामीले यस्तो यस्तो गरेको थियौँ भनेर हेर्नको लागि रेकर्ड गर्नु पऱ्यो भन्दै थिएँ। तर ठ्याक्क दिमागमा याद आयो म भ्लगै गर्छु भनेर। अनि म त्यही भएर म भ्लग गर्दैछु। तर यही फर्स्टमा हुन्छ भनेर, तर यही फर्स्टमा हाल्छु, किनभने मैले योभन्दा अगाडि अलिक सिनेरी टाइपकोहरू भिडियो पनि बनाएको छु। तर त्यस्तै अब बाजे खस्नु भएर यताउति भएर मैले त्यो एडिट गर्नु पाएको थिइनँ। त्यसरी ठ्याक्क आज यो भिडियो बनाएँ। सो त्यही भएर म आज बाजेको कामहरू के कस्तो हुन्छ देखाउँछु। चाहिँ हामी कपुरखानमा जान्छौँ। अनि कपुरखानमा गएपछि त्यहाँ खै के के हुन्छ अनि आएर साप्लाफुङमा जान्छौँ। त्यहाँ चाहिँ 4जना कन्या केटी चाहिन्छ अरे। म, मेरो बहिनी अनि रश्मि र अन्जुलाई। यदि आवर स्क्वाडबाट हेर्नुहुँदैछ भने रश्मि र अन्जुला पनि हुन्छ र दीक्षा पनि आउँछ आज। सो स्टे ट्युन गाइस, हेर्नु होला हाम्रो लिम्बू कल्चरमा के कस्तो हुन्छ। र हामी चाहिँ यहाँ अब कपुरखानमा जाँदैछौँ। आधी माथि पुगिसक्नुभयो, आधी तल आउनुहुँदैछ। मम्मी, फुपूहरू अनि यतातिर बाजे फुपूहरू पनि आउनुहुँदैछ। हाम्रो फुइँके यस्तो छ है। हामी पहिला यहाँनिर पनि कति पौडी खेल्थ्यौँ, मैले त यहाँ पानी नै सुकेछ। बालुवाहरू सबै। अन्त नि खोला पनि हेर्नु न। यो चाहिँ लस्करै फुपूहरूले चाहिँ चप्पल लाउनु हुँदैन। मेरो मम्मी, मेरो बहिनी मभन्दा अग्लो छ। भन्छ नि मलाई। किन हाँस्नु भएको तपाईँ चाहिँ फेरि? हाँस्नु हुँदो रहेछ मम्मी।
कपाल उठिरहेको
मम्मी नि हाँसिरहनु भयो। मेरो जेठी फुपू यता, माइली बोजू, कान्छी फुपू, मम्मी, यता अगाडि बोजू। हामी पहिले यही खोला 2 वर्ष अगाडि हिँड्दै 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 माथि पाहाड पुगेको यही खोला। त्यो भ्लग अहिले पनि छ, के अरे सारा भ्लगमा। यदि तपाईँहरूले हेरिसक्नु भएको छ भने त देखिरहनु भएको होला। पुग्यौँ हामी। यहाँ चाहिँ त्यो फुइँके, हाम्रो मूल घरलाई फुइँके भन्छ नि त एरियालाई। फुइँकेको मान्छेलाई यतै राखेको छ र यता बोजूलाई राख्ने भन्नुभयो र यतै। ए यस्तो रहेछ।
सकिया छैन।
कसो बाजेको हो यो?
मैले गर्दा काम
अह बाजेको।
किन हुँदैन?
मौन धरण गर्ने कि नगर्ने हो?
मौन
मौन धरण
त्यतातिर सल्काउनु यस्तो यस्तोमा जालो।
गर्नै पर्छ। यहाँ नि गर्नु
सुरुटाङ फुङरुवे
छ नि तपाईँको केटालाई हुने छैन।
होइन, म पनि
टिकटक बनाउने काका यता हुनुहुन्छ।
यो आबेसँग कला कोम्बो।
मौन धरण पहिला।
को जान पङधाङ हो।
मौन धरन हजुर।
हेन मासिङ बान्दा तगिसा।
मौन धरन।
भर्खरै घर आइसक्यौँ। अब घरमा आएर यता कामहरू पाहुना पातहरू हेर्नुपर्ने हुन्छ।
ए यहाँ पो काम गर्न।
के पाक्दैछ? ए पो हो बस्ने ठाउँ त गुन परालो चाउरी भुइँमा भन्दै थियो नि।
ए भिडियो गर्दै हिँड्नु बस्ने ठाउँ पो भन्दै अनि
मेरो काम छ यहाँनिर।
यो माथिबाटै खोज्दैन यसले त।
कहाँ लानुपर्ने यो चाहिँ?
ए लड्छ है, थामेर पनि लैजाऊ नि अन्त।
ल ल ल ल ल
भयो धर्मले हलुङ्गो पर्यो।
जानै टुरुरु सुँग न नि, खानु त मिठो हुन्छ त।
कति भयो नखाएको?
अनिसा चाहिँ किन पछाडि हौ? हलुङ छ कि गरौँ छ हौ?
अगाडि जानु परेन,
अगाडि जाऊ अगाडि।
भान्जी पो पछाडि परेछ त हौ।
लिनु हिँड्नु, म पछाडि आउँछु।
पाहुनाबाट आएको त अघि म लिएर ओछ्याइसक्ने थिएँ। ल के म हालिदिन्छ हौ। यताबाट कुदै आउनु त, यो अलिकति अलिक घराउनु यो पनि कि अनि
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिदीहरू होइन। कसैलाई खानु छ भने अनिसालाई कन्ट्याक्ट गर्नु होला। यहाँ हाम्रो दिदीबहिनीहरूलाई कन्ट्याक्ट गर्नु। खै म भिडियो गर्नु। अहिले चाहिँ आयो 0.5 राम्रो बुझ्छु नि आँटिसक्यो डोकोले।
अनि त्यही त नि मैले भनेको त। कसले?
आम्मामा बहिनी, अनि मलाई त नि के रक्सीको बच्चालाई टाउकोमा ड्याम हान्छु त, यसरी नहान न। ए आमा,
न्यू फिचर।
मेरो पेट दुखिसक्यो।
त्यस्तै आइफोन भन्छु म।
कता हिँड्नु भएको?
हामी पाहाडतिर हिँडेको अब। ए हो रहेछ नि।
डाइरेक्ट ब्याक पनि गर्दा हुन्छ।
हामी चाहिँ यहाँ छौँ।
डाइरेक्ट ब्याक गर डाइरेक्ट।
अनि यहाँनिर
सबै उडाइसक्यो दिदी।
यस्तो त
त्यो अनि फोटो सिरानमा राखौँ अनि कलशहरू राख्नु।
अँ हिजै आएको।
धुप चाहिँ धुलो यहाँ ल्याएको। को छ माथि?
ल्याएर राख्नु पर्थ्यो, कसलाई पो ल्याइ माग्नु के पो सवालै हरायो।
ढुङ्गाले अड्याउनु मुनि उता हेर कस्तो मजाले अड्याउनु भएको छ।
साथी यो पेरुङ्गेको बाटो त अनि राजमार्गै हो नि त पहिलेको।
उहिके अवस्थित स्थायी बसोबास गर्नुहुने हाम्रो पार्टी काङ्ग्रेस पार्टीका अग्रज अभिभावक सदस्य स्वर्गीय कृष्ण कुमार फ्याक लिम्बूको यही मिति 2081 साल।
ल हौ। आउँछ हौ। मेरो मम्मी, मेरो कान्छी फुपू कति राम्री राम्री हो। मेरो सेठी फुपू।
यो जेठू बोजू।
यहाँ कस्तो निलो देखेको।
छिटो हेलो भन।
आफूभन्दा ठुलो जति सबैलाई
आजदेखि चाहिँ सेवा ढोक खुलेको है, हाम्रो अस्तिसम्म मिल्दैन थियो।
कान्छुली सान्छुली
कान्छी काकी लाइनमा हुन्छ।
अगाडि हौ जटापाका।
A few moments later.
र हामी चाहिँ बल्लले अब नुन तेल छोयौँ। नुन तेल लस्तिन्छ क्या, अब चाहिँ ढोकभेट पनि हुन्छ, मासुहरू खाँदा पनि हुन्छ, सबै थोक हुन्छ। जाँदैछौँ भ्यानतर्फ, आउनु हुँदैछ यता। यहाँ चाहिँ टिकटक भिडियो, टिकटक ए होइन, टिकटकको लागि भिडियो बनाइराखेको छ यिनीहरू। ट्र्याक्टरको छेउमा बसिरहेको छु। कस्तो ठुलो अनुहार आएको हौ। र अब हामी 2:46 भएको छ देखिको भोकै
बुढी नि कुरुङ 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 गरेर
खान लागेको छौँ हामी।
हामीलाई चाहिँ लुचिसु
चिसो चाहियो अरे कर्मीले यहाँ
को हुनुहुन्छ र?
भाइहरू पनि छ त अनि त्यहाँ।
हामी चाहिँ को खान्छौँ नि?
खाउ न नि। यही खाऊ ल। या अनाथला
हो, कस्तो ठुलो आएको,
छिप्पै गर्छ क्या। म तिमीको अलि त
This is horror. Yeah, sorry. यो एउटा अवार्ड पाएको जस्तो क्या। Thank you हाम्रो अन्जिला, अनिसा र रश्मिलाई।
म चाहिँ खानुमा व्यस्त छु ल। यहाँ चाहिँ प्योर के भन्छ गाउँले ऊ हो। यहाँ अन्जिला अस्सी नदेखा भन्दैछ अनि ऊ हाँस्दै पनि छ। यहाँ हाम्रो साथी यता हेर्नुहोस् त,
एक चम्ची भन्नुभएको होइन, एक पनि भन्दैन, एक चम्ची भन्दैन, म चम्चीमा लिइदिएको नि।
कस्तो। अब उनीहरूले खाएको म एकछिन भ्लग गरिदिन्छु ल। भ्लग भइरहेछ हाम्रो पनि। यहाँ म चाहिँ खाना दिनु यहाँ परेको छु। म यसै गर्छु नि त, देखिँदैछु।
खै ल म पक्रिदिन्छु,
भान्जीहरूलाई तिमी भन्नु मिल्दैन त, थाहा छैन। अनिसा के भन्नुहुन्छ तपाईँ? तँलाई अन्त नि अनिसाको मामा, हाम्रो पनि मामै।
म तपाईँ भन्छु। अनि
हामी चाहिँ खाजा खाएर बसिसकेको छौँ गाइस।
अल्छी पारेर बनाएको भन्लाई।
यहाँनिर चिन्ता बसिरहेछ। यो चाहिँ ऊ आफै आफ निक्लेको। यहाँ चाहिँ तयारी हुँदैछ भरेको लागि, भरे आज चिन्ता हो।
हाम्रो चाहिँ एक्स्ट्रा उयोको लागि ल्याइरहेको होइन, एक्स्ट्रा भरेको लागि कत्रो ज्यान त।
ऊ त्यहाँ घाममा यता तर राम्रै राम्रो देखिँदो रहेछ धन्दा गर्दा पनि।
सो गाइस हामी चाहिँ यहाँनिर पानी लिन जाँदैछौँ। कस्तो त्यो भिडियोहरू बनाइराखेर क्यामेरा फेस गरिराखेर होला क्या, कस्तो अप्ठ्यारो केही लागेको छैन।
एन्टिना हाम्रो यहाँ हेर्नु सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ जङ्गलमा आगो लागिरहेछ।
ए
आगो लागेको देखाइदियो।
माथि डर लागिरहेछ।
गाइस, यस्तो आगो लाउनु हुँदैन, घर जङ्गल केही जनावरहरू जान्छन्, चराचुरुङ्गीहरू जान्छ।
अब यो चाहिँ आइ यो ढुङ्गाले गोच्छौँ।
यो चाहिँ एकदमै गाउँले भाइब्स हो। म अघिदेखि फेस गर्ने बानी, फेस गर्ने बानी भनिरहेको छु कि अब कति प्रायलाई त थाहा छैन होला नि त।
1 2 यहाँको
हामी चाहिँ पहिले our squad भन्ने एउटा आइडी थियो टिकटकमा, हो त हामी थुप्रो भिडियोहरू बनाउँथ्यौँ र हामीले युट्युबमा सारा भ्लग्स छ, त्यो गएर हेर्नु सक्नुहुन्छ। त्यहाँ पनि हामी थुप्रो भिडियोहरू बनाउँथ्यौँ। त्यही फेस गर्ने बानी भएर यो चाहिँ केही वास्तै लाग्दैन क्या, मेरो फर्स्ट भ्लग जस्तो लाग्दैन।
डोको बोक्दाको देखिन्छ।
फेरि त्यही माथि मैले त पहिले पनि भिडियो बनाएर डिलिट गरेको थिएँ क्या एक टाइममा।
अँ है, हटाइदिउँ। यहाँ देखाउन, डोको बोक्दा आउँछ
Once upon a time guys, I used to vlog and today again
कत्रो मोटी देखिरहेको कुन भ्लग, कुनमा हाल्ने? सारा भ्लगमा कि तपाईँकोमा?
Sandhya Limbu को सारा भ्लग हामी चिन्दैन, हम चिन्दैन
उइ हाम्रो आएको यहाँबाट मजाले देखिन्छ।
लागिरहेछ। र यहाँ फुपू र भाइ खै के गर्नु हुँदैछ,
यो सन्ध्याले लगाएको अब खै धोएर यो सन्ध्याले लगाएको है, काम छैन सन्ध्याको।
कस्तो राम्रो सुहाएको हौ डोको।
चिसो जाडो भएर पानी टेक्नु पनि चिसो फिल हुँदैछ।
गाइस, माथि लुगा लगाए पनि खुट्टा सकिनु भएको छ आजको स्थितिमा, त्यही भएर खुट्टा नदेखाउनु बेटर।
आची आचीको जाडो जाडो सन्ध्याको मालमुची भाँडो
पागल औरत।
चुप
यो कुवा हो गाउँ, यो चाहिँ एकदम गाउँ होइन, यो खोलापारीको गाउँमा अब पानी लिएर साध्य हुँदैन नि त, खोलाबारीले बगाएर लान्छ, त्यही भएर यसरी कुवा बनाउनु पर्छ।
पानी यस्तो कुवा हो मेन
धाराले पनि आएर बगाइहाल्छ क्या, त्यही भएर यस्तो अहिले पनि स्टिल यहाँदेखि फेरि अलिकति जाने बित्तिकै फेरि सुविधा धेरैको छ, तर अलिकति यो खोलाले गर्दाखेरि चाहिँ अलिकति problem, still many people are facing problem.
अलिक राम्रो ठाउँमा राख्नुपर्छ नि त। We are still face many problem.
English कस्तो राम्रो आएको हौ।
मोटी आएर नदेखाउनु भनेपछि म राम्रै छैन।
होइन हौ, पछाडिको सिनले गर्दा क्या। अँ तर मोटी देखिरहेछ।
यो न बन्द गर्नु क्यामेरा प्लिज, म बनाउँछु फेरि।
म पनि मोटी नै छु गाइस, तर म कहिले पनि म मोटी छु म काली छु भन्दैन। र यो बोतलहरू
चिसोको गन्धले।
मेरो आँखामा के छ गाजल गाजल। ला
The next day.
यो चाहिँ भोलिपल्ट हो, हिजो त राति चिन्ताले गर्दा सुतिहाल्यो। यहाँ चाहिँ अब पाहुनाहरू जानु लाग्नुभएको छ। यसरी हाम्रो लिम्बू कल्चरमा चाहिँ यसरी थुन्सेमा राखेर बिदाइ गरिन्छ।
त्यहाँ लिपस्टिक पाउडर पनि लाउनु है, लिपस्टिक पाउडरहरू।
हाम्रो ह्यान्डसम काका, बजु, मेरो मम्मी र कान्छी। हाम्रो चाहिँ यहाँ लिम्बू कल्चरमा पानी छेप्ने कार्यक्रम हुँदैछ। अघि फुपूहरूले डुबाउँछु भन्नु त जानुभयो, अब यहाँ अर्को फुपूहरूले। यता तपाईँ त यताबाट भिडियो गर्न। ला भएन नि, अलिक मजाले गर्नुपर्छ। ला ल्या खोला अलिक ठुलो हुनुपर्ने कि, नत्र खोलामा फ्याँक्नु त।
अलिक धेरै हुनु पर्यो।
ला जोगेको हेर न। ला ला अहिलेसम्म कार्यक्रम सकेको छैन। बज्यूहरू पालम गाउनु हुँदैछ।
ए अघि यसलाई खोज्दै भिडियो गरिहाल्छ यसले भनेर यसलाई।
The next day.
Hello guys, good morning. र आज चाहिँ अर्को दिन रहेको छ। आज यो 2-3 दिन भयो मैले लगातार बनाएको, तर कहिले कहिले हाल्छु थाहा नै छैन। र आज चाहिँ हामी अब घर जाँदैछौँ। म, बहिनी, फुपूहरू हिँडेर जानुहुन्छ। हामी चाहिँ घर यहीँ पारी हो। बहिनीलाई स्कुल पढाउनु पर्ने छ। र my sister, उसको अहिले 9 बजीदेखि स्कुल छ, अनि त्यही भएर अलिकति छिटो जानुपर्ने भयो। मम्मीहरू भरे दिउँसो आउनुहुन्छ। र यो ठाउँलाई चाहिँ शान्ति चोक भन्छ। सर यहाँनिर पहिले कस्तो बजार लाग्छ आइतबार। हाम्रोतिर सोमबार मधुमाला बजार लाग्छ नि त, अनि पहाडहरू आइतबारै झर्छ क्या। अनि यहाँनिर कत्रो आइतबार बजार लाग्थ्यो, ढोक्री सोक्री जाँडहरू पाउने। किन पहिले यस्तो ढोक्रीहरू पनि आउँदैन। ढोक्रे भनेको चाहिँ डोको बोकेर सुन्तलाहरू, डोकोमा सुन्तलाहरू बोकेर झार्ने ढोक्रे। र यति भन्दै म आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। So bye guys.
A end.